नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। समाजमा अवसर सबैले पाउनुपर्छ, यो सर्वमान्य सिद्धान्त नै हो। अवसर पाउँदा गर्न नसक्नेहरू पछाडि पर्छन्, गर्न सक्नेहरू समाजमा स्थापित बन्छन्। अपाङ्गता भएकाहरूको हकमा मुलुक बल्ल उदासीन अवस्थाबाट उद्धार बन्न खोजिरहँदा अवसर अब उनीहरूका लागि पनि सिर्जना हुन थालेको छ। सपाङ्गहरू सरह नै अधिकारको लागि आवाज उठाइरहेका अपाङ्गता भएकाहरूको हकमा पनि राज्यसहित विभिन्न सङ्घ संस्थाले सक्रियता बढाएपछि उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन हुन थालेको महसुस उनीहरूले गरेका छन्। तेह्रथुममा फरक क्षमता भएका व्यक्तिहरूलाई यस्तै अवसर प्रदान गरिएको छ। यसपटक गुडिया कुसन बनाउने 45 दिने तालिम पाएपछि उनीहरूको अगाडि आय आर्जनको अवसरका ढोकाहरू खुलेका छन्, जसले गर्दा उनीहरूमा आत्मनिर्भर बन्ने आशा र भरोसा पलाएको छ। यो रिपोर्ट।
समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्दैनन् भन्ने बुझाइ छ, तर अवसर पाए सपाङ्ग व्यक्तिले भन्दा अपाङ्गता भएकाले दिगो रूपमा काम गर्छन्। उनीहरूलाई आय आर्जन हुने खालका सिपमूलक कार्यक्रम सञ्चालन गरे अपाङ्गता भएका व्यक्तिहरू पनि आत्मनिर्भर र स्वरोजगार बन्न सक्छन्। सिपमूलक सिपबाट आम्दानी हुने भएपछि तेह्रथुमका अपाङ्गता भएका व्यक्तिहरू खुसी छन्। गुडिया तथा कुसन बनाउने तालिम पाएसँगै जिल्लाका अपाङ्गता भएका व्यक्तिहरू खुसी हुन थालेका हुन्। अपाङ्गता सशक्तिकरण तथा पुनर्स्थापना केन्द्र तेह्रथुमले विभिन्न फरक क्षमता भएका व्यक्तिहरूलाई गुडिया तथा कुसन निर्माणका लागि 45 दिने तालिम दिएसँगै तालिम लिने अपाङ्गता भएकाहरूमा आत्मनिर्भर हुने आशा र भरोसा पलाएको छ। तालिममा आफूले सिकेको सिपले आफूलाई धेरै राहत मिलेको र आफ्नो सिपले आम्दानी दिने तालिममा सहभागी दुर्गा लिम्बूले बताउनुभयो।
मलाई यो सिकेपछि यो हात्ती, खरायो, हाँस, कुकुर अनि कुसनहरू बनाउन आउँछ सर। पहिले आउँदैन थियो। एउटाको पैसाले आफ्नो जीविकोपार्जनमा सहयोग पुग्ला कि भन्ने श्रीमतीलाई सहयोग मिल्छ।
यस्ता खालका सिपमूलक तालिमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर उकास्नका लागि मद्दत पुग्ने भएको छ। समाजले आफूहरूलाई हेर्ने दृष्टिकोण नै फरक भएको बेला यो तालिमले आफूहरूमा छुट्टै ऊर्जा मिलेको र सामान्य व्यक्ति जस्तै केही गर्न सक्छु भन्ने उत्साह थपिएको सहभागी निर्मला खड्काले बताउनुभयो।
समाजले पनि अब यो अपाङ्गहरूले के गर्न सक्छ र भनेर अलिक हेला हिंसा गरेर त्यस्तो उस्तो गरेर बोल्ने हाम्रो यो समाजमा अब व्यवहार पनि बेग्लै खालको देखाउँथे। तर त्यसमा अब हामीहरू यो यस्तो सिपमूलक कार्यक्रम चाहिँ सिकेर सपाङ्गको जत्तिकै व्यापार व्यवसाय गर्न सक्छौँ। हामीहरूले सिकेको यो तालिमबाट यस्तो यो व्यावसायिक रूपको यो कार्यक्रमबाट सपाङ्ग जत्तिकै आय आर्जन गरेर घरमा टेवा पुर्याउने आफ्ना बालबच्चाहरूलाई मद्दत पुग्छ भन्ने हामीहरूले सिकेपछि यो हामीहरूले जुन अहिले यो 45 दिनको सिप सिकिसकेका छौँ, सिकिसक्छौँ। सपाङ्गहरूको जत्तिकै हामी अपाङ्ग पनि केही अवसर पाए काम गर्न सक्ने रहेछौँ भन्ने त्यस्ता खालको पनि हामीहरूलाई हौसला मिलेको छ।
म्याङलुङ नगरपालिकाले च्याउ आर्थिक वर्षमा 3 लाख बजेट विनियोजन गरेसँगै जिल्लाका विभिन्न क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेर तालिम दिएको हो। अपाङ्गता भएपछि घरैमा बस्दै आएकाहरू अब स्वरोजगार बन्ने भएका छन्। अपाङ्गता सशक्तिकरण तथा पुनर्स्थापना केन्द्र तेह्रथुमको कार्यालयको हलमा सञ्चालन भइरहेको तालिममा अपाङ्गता भएकाहरूले विभिन्न प्रकारका जीव जनावर र कुसनहरू बनाउनका लागि सिकाइ भइरहेको सहजकर्ता शोभा दाहालले बताउनुभयो।
स्वभावैले उहाँहरू फरक क्षमता भएको हिसाबले अलिक कठिनाइ त हुन्छ, केही टाइम घुलमिल हुन त टाइम लाग्छ, तथापि पनि म अहिले एक महिना भइसकेपछि अलिक सहज भएको छ। उहाँहरूको एउटा यस्तो हुँदो रहेछ सर, उहाँहरूको चाहिँ अब एउटा कुरामा अब उहाँहरूको बोली आएन, कान सुन्नु भएन, तथापि पनि दिमाग चाहिँ अलिक बुझ्ने, एकचोटि भन्ने बित्तिकै बुझ्ने राम्रो हुँदो रहेछ। त्यो भएको हिसाबले सहज भयो। कार्यक्रम चाहिँ उहाँहरूको लागि एकदमै वैज्ञानिक हो। तेह्रथुमको पहिलो तालिम पनि हो मलाई लाग्छ सम्भवतः। यहाँ तेह्रथुममा सिक्नेहरू पनि छैनन् र चाहिँ यो मेटेरियल्सहरू पनि पाउँदैन अहिले यो सुरु सुरुमा। त्यो भएको हिसाबले पनि एकदमै चाहिँ नयाँ नयाँ कार्यक्रम पनि हो र चाहिँ यो उहाँहरूका निम्ति वैज्ञानिक पनि हुन्छ। उहाँहरू चाहिँ जो हिँड्न सक्नुहुन्न, खुट्टा चलाउन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, कति कुरा गर्न सक्नुहुन्न, त्यो भएको हिसाबले उहाँहरू घरमै बसी बसी पनि चाहिँ यो बनाएर बजारमा लगेर बेच्न सक्नुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूमा पनि समाजमा उत्तिकै रहने अधिकार छ, तर राज्यले उनीहरूमा आत्मनिर्भरका लागि विशेष योजना ल्याउन आवश्यक छ। फरक क्षमता भएकाहरूलाई आत्मनिर्भर बनाउनका लागि स्थानीय सरकारले पनि विशेष योजना बनाउनु पर्ने तालिम संयोजक खड्ग दाहालले बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भनेपछि अब आफैमा पनि अब अलिकति सहजता छैन, तथापि अब अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति यो तालिम अलिक सहज र यो बिल्कुलै यो तेह्रथुम जिल्लाको हकमा चाहिँ बिल्कुलै नयाँ पनि हुनाले र यसले बजार पनि राम्रो व्यवस्थापन गर्न सक्छ भन्ने हिसाबले हामीले यो तालिम आयोजना गरियो। तथापि यो तालिममा अब अहिलेसम्मको हिसाबलाई हेर्दाखेरि हाम्रो यो तालिम निश्चय पनि प्रभावकारी हुने रहेछ। यहाँ यो गुडिया तालिममा हामीले अब लगानी हिसाब गरियो। लगानी जम्मा हाम्रो 700 रुपियाँ लगानीमा लगानी 700 रुपियाँको भयो भने यसमा 1600सम्म हामीलाई आउने भनेपछि 900 रुपियाँ, 700 रुपियाँ लगानी गर्दा 900 रुपियाँ भनेको यो राम्रो नै फाइदाजनकै भयो।
तेह्रथुम जिल्लामा अपाङ्गता भएका व्यक्तिहरू 3700 बढी रहेका छन् भने म्याङलुङ नगरपालिकाभरि अपाङ्गता भएका व्यक्तिहरूको संख्या 437 रहेको अपाङ्गता सशक्तिकरण तथा पुनर्स्थापना केन्द्र तेह्रथुमले जनाएको छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। अनियमितताको बास सबै तहमा उस्तै छ। यो मुलुकमा भ्रष्टाचार नभएको ठाउँ खोज्ने हो भने त्यो सम्भव हुन्न पनि। भ्रष्टाचार विरुद्धको अभियान सक्रिय पारिएको बताइरहे पनि भ्रष्टाचारले जुनसुकै तह र तब्कालाई उत्तिकै गाँजेको छ। यो उदाहरण अहिले उदयपुरको बेलका नगरपालिकाको अमरज्योति बेलका सामुदायिक वन उपभोक्ता समितिमा पनि जोडिएको छ। वन हुँदै हाइटेन्सन तार निर्माणका लागि आएको 26 लाख सरकारी बजेट वनभित्रै हराएको छ। वन समितिको बैंक खाता बन्द भएको भन्दै उपभोक्ता समितिका पदाधिकारीले आएको रकम भाग शान्ति जय नेपाल बनाएको खुलासा भएको छ। हाइटेन्सन तार निर्माणका लागि वन क्षेत्रका 13,000 रुख काट्नका लागि आएको 26 लाख कता हरायो? उपभोक्ताहरूले उठाएको यो प्रश्नको जवाब समितिका पदाधिकारीहरूले दिन समेत सकेका छैनन्। यो रिपोर्ट।
उदयपुरको बेलका नगरपालिका 2 को अमरज्योति बेलका सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूको मिलेमतोमा वनको आर्थिक अनियमितता गरेको पाइएको छ। वनका उपभोक्ताहरू यतिखेर अनियमितता छानबिनको माग गरिरहेका छन्। उनीहरूले वन उपभोक्ता समितिका अध्यक्ष सहित पदाधिकारीहरूले हाइटेन्सन निर्माणको लागि आएको 26 लाख सरकारी बजेट हिनामिना गरेको र वनको काठ वितरण गर्दा पनि आफ्ना मान्छेहरूलाई मात्र वितरण गरेको बताउँदै आएका छन्। पदाधिकारीबाटै ठेक्का प्रक्रियामा समेत मिलेमतो रहेको आशंका वनका उपभोक्ताले गरेका छन्। पदाधिकारीले मनोमानी ढंगबाट ए ग्रेडका काठ ठेकेदारहरूलाई दिने गरेको तर उपभोक्तालाई कामै नलाग्ने काठ वितरण गरेको उपभोक्ताहरूको भनाइ छ।
एउटा पलङ त दिनु पर्यो, सोफाको फेदमा हुर्केर बढी छोरी जन्मेर हुर्केर हुर्किन छोरी बिहे गर्ने बेला भयो, दिउँ भन्दा ट्र्याक्टरबाट झार्दै गर्दा यो बिहेलाई हुँदैन भनेर अध्यक्ष दाइले नै भन्नुभयो। अनि यसपालि पनि म लक्ष्मी माग्न आएँ, हाम्रो सचिवज्यूले होइन सकियो भन्नुभयो।
यहाँ जनता सबै रुष्ट छन् क्या। जनतालाई काठ सी ग्रेडको बाङ्गो अमरज्योतिलाई दुई चार पैसा बढी होस् भन्ने यहाँको युवा जनसागरहरूको चाहिँ एउटा गुनासो हो कि दुई चार पैसा महँगोले ठेकदारले काठ लगिदियोस्, हाम्रो मिलेमतोमा यहाँको मिलेमतोमा नजाओस्, उपभोक्ताको सामुबाट उपभोक्तासँग आएर म यतिले काठ लान्छु, म तपाईँहरूको काठ भनेर भन्नुहोस्, हामी ताली बजाएर उठाइदिन्छौँ। हामी।
21 दिने सूचना पनि नभएर हामी मिडियामा गयौँ, न्युज 24लाई भन्यौँ, गएर उहाँले भन्नुभयो न्युज 24मा गएछ अरे, मलाई किन धम्क्याइस्, न्युज 24 कि 25 छ अरे नि त्यहाँनिर भनेर भन्नु। न्युज 24मा हामी न्याय माग्नको लागि गएका हौँ, हामी अन्यायमा पऱ्यौँ, हामीलाई यहाँ हरिसाब देखाइएन भनेर जाँदाखेरि उहाँले मलाई धम्क्याइस् भन्नुभयो। अनि कसरी धम्क्याएँ मैले?
सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी नै अनियमिततामा लागेको भन्दै उपभोक्ताहरूले धेरै पटक विरोध प्रदर्शन गरिरहेका छन्, तर समितिका अध्यक्ष लगायत पदाधिकारीहरू भने वनको आर्थिक विवरण सार्वजनिक गर्न मानिरहेका छैनन्। वन क्षेत्रबाट निर्माण भएको हाइटेन्सनको लागि 13,000 रुख काट्नलाई दिएको 26 लाखको खर्च उपभोक्ताहरूलाई नदेखाई रकम हिनामिना भएको बताइएको छ। वन समितिको बैंक खाता बन्द भएको बहाना बनाउँदै विभिन्न शीर्षकको रकम अध्यक्षकै नाममा चेक काटिएको प्रति उपभोक्ताहरूले शङ्का गरेका छन्। सञ्चारकर्मीहरूले पनि वनको आर्थिक विवरण देखाउन माग गर्दा समितिका अध्यक्ष गणेश अधिकारी लगायतले हिसाब देखाउन मानेनन्।
हाइटेन्सनले त चेक दिएको थियो उसले, के अरे एभरेस्ट ब्याङ्कको चेक दिएको थियो है, अमरज्योति सामुदायिक वनको नाममा।
कसको नाममा दिएको थियो? कसको नाम? अमरज्योति। अनि त्यो चाहिँ अमरज्योति सामुदायिकको नाममा भएको पैसा त खातामा नगइकन त निस्किँदैन।
खाता त्यही त नेपाल ब्याङ्कमा गाईघाटमा क्लियरेन्स मेसिन नभएपछि लान गएर लानको नेपाल ब्याङ्कबाट क्लियरेन्स मेसिनबाट 640 रुपियाँ खर्च गरिकन खातामा हालेको छ त पैसा।
त्यो खातै चलाएको छैन भने नि तपाईँले।
खाता त वन कार्यालयबाट सिफारिस लिएपछि खाता चलिजान्छ नि त।
अनि अहिले भर्खर यत्रो बन्दै गरेर भन्नुहुन्छ,
ए बाबा सिफारिस लिनुपर्छ भन्दैछु त म, तपाईँहरू कुरो नबुझ्नु भएको होला। बकाइदा इलाकाले सिफारिस गर्नुपर्छ, पहिले यहाँ निर्णयको फोटोकपी लिएर गएर अनि
अहिले चलो त्यसो भए।
खाता यति भनेर खाता खुल्ला छ कि छैन?
इलाकाले खाता बन्द छ तर सिफारिस लिएर जानुपर्छ।
साथै रुख कटान गर्नेहरूलाई कम ज्याला दिएर विद्युत प्राधिकरणलाई बढी खर्च देखाएको उपभोक्ताहरूको आरोप छ।
सन्दकपुर इलामको प्रमुख पर्यटकीय गन्तव्य हो। सूर्योदय र अस्ताएको सूर्य मात्र नभई नेपालको प्रमुख हिम श्रृङ्खलाहरू आनन्दले हेर्न सकिने यो स्थान अहिले मानव निर्मित पोखरी पनि निर्माण गरिएको छ, जुन आकर्षणको अर्को अध्याय बन्न सफल भएको छ। ढाप पोखरी नामले चिनिने यो पोखरीलाई केन्द्रमा राखेर हालै पाँचौं संस्करणको ढाप पोखरी पर्यटन महोत्सवको आयोजना गरिएको छ, जहाँ हजारौं आन्तरिक पर्यटकले आनन्द उठाए। जैविक, धार्मिक र पर्यटकीय महत्वका स्थलहरूको सजिएको सन्दकपुर गाउँपालिका यी महत्व लामो समयसम्म गुमनाम झैँ रह्यो। तर जब पर्यटक भित्र्याउने लक्ष्यका साथ महोत्सव सुरु गरियो तब गाउँको बारेमा प्रचार प्रसारण बढ्दो छ भने गाउँको मुहार पनि फेरिन थालिएको छ, जसले स्थानीयवासीको आय आर्जनमा पनि सहयोग पुर्याउन सकेको छ। एक रिपोर्ट।
इलामको उत्तरी सन्दकपुर गाउँपालिका 5 जमुनाको ढाक पोखरीमा पाँचौं ढाक पोखरी पर्यटन महोत्सवको आयोजना गरिएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवमा बोटिङ, फिसिङ, घोडचढी तथा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। महोत्सवमा सहभागीहरूको प्रमुख आकर्षण भनेको फिसिङ रहेको थियो। पोखरीमा करिब 7,500 को संख्यामा ग्रास कार्प र कमन कार्प जातका माछाहरू पालिएका छन्, जसलाई निश्चित शुल्क तिरेपछि फिसिङ गरेर मनोरञ्जन लिन सक्ने आयोजकले व्यवस्था गरेको थियो। चन्द्रपाल थेवे धाप सिमसार संरक्षण समितिको पहलमा विस्तार भएको पोखरीमा 2074 कार्तिकदेखि दुईवटा डुङ्गा समेत सञ्चालनमा ल्याइएको थियो। पर्यटकहरूले डुङ्गामा पनि उत्तिकै आकर्षण देखाएका थिए। महोत्सवमा विभिन्न जात जातिको परम्परागत संस्कृतिको प्रदर्शन, जातीय खाना र वेशभूषाको प्रदर्शनी, ऐतिहासिक र पुरातात्विक सामग्री प्रदर्शनी गरिएको थियो। राष्ट्रिय तथा स्थानीय कलाकारको साथमा सांस्कृतिक प्रस्तुति रहेको महोत्सवमा लोपोन्मुख रेड पाण्डा पाइने स्थान चोयाटार र हाङ्गेथामको अवलोकन समेत गराइएको धाप पोखरी संरक्षण समितिका अध्यक्ष विप्लव भट्टराईले बताउनुभयो।
ढाप पोखरी चाहिँ एउटा इलामको नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइरहेको छ र त्यसमा चाहिँ एउटा यसको विशेषता के हो भने स्थानीय प्रयासमा स्थानीय जग्गादाताहरूले जग्गा दिएर आफ्नै ठाउँलाई बनाऊ, एउटा पर्यटकीय गन्तव्य बनाऊ भन्ने हिसाबले चाहिँ एउटा सिङ्गो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 5 जमुना जुटेको अवस्था हो। र अहिले त्यहाँ चाहिँ फिसिङको व्यवस्था छ, त्यहाँ चाहिँ बोटिङको व्यवस्था छ, त्यहाँ चाहिँ घोडसवारी जस्ता कार्यक्रमहरू छन् र अलिक फरक ढङ्गले इलामको पर्यटनलाई एउटा फरक स्पोर्ट चाहिँ कसरी स्थापित गरिन्छ, गर्न सकिन्छ भन्ने हिसाबले नै अहिले त्यहाँ काम भइरहेको छ। र भर्खरै मात्र नयाँ वर्षको अवसरमा हामीले एउटा बृहत महोत्सव पनि सम्पन्न गऱ्यौँ र त्यो महोत्सवको हाम्रो मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले जुन हिसाबले अरूतिर महोत्सव लाग्छन् त्यसलाई परम्परागत शैलीले भन्दा नयाँ पृथक चिज के दिन सकिन्छ। हामीलाई एउटा घुम्ने संस्कार, आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई चाहिँ एउटा गाउँको मान्छे अर्को ठाउँमा गएर घुम्ने संस्कार डेभलप भइरहेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ जतिसक्दो धेरै आकर्षित गर्न, त्यहाँनिर चाहिँ लोभ्याउन र उहाँहरूको चाहिँ बास लम्ब्याउनको लागि चाहिँ केन्द्रित रहेर हामीले महोत्सव सम्पन्न गऱ्यौँ।
पर्यटकहरूलाई बस्नका लागि होमस्टेको व्यवस्था गरिएको थियो। पोखरी आसपासको 2 दर्जन घरमा खाना र बस्ने व्यवस्था गरिएको थियो। महोत्सवमा 50,000 बढी आन्तरिक र बाह्य पर्यटक भित्रिएको आयोजकको भनाइ छ। ढाप पोखरी जिल्लाकै सबैभन्दा ठूलो मानव निर्मित पोखरी हो। 50 रोपनी क्षेत्रफलमा फैलिएको पोखरीको लम्बाइ 215 मिटर र चौडाइ 100 मिटर छ। सामान्य सिमसार रहेका क्षेत्रमा स्थानीयले निरन्तरको प्रयासपछि पोखरी निर्माण भएको हो।
तल पनि होइन, बीच भागमा चाहिँ यो एउटा सुन्दर पोखरी निर्माण भएको छ। यो सुन्दर पोखरीले अब अझै यसलाई ब्युटिफिकेसन गर्न के गर्न सकिन्छ, यसलाई अझ आकर्षक कसरी बनाउन सकिन्छ, वरिपरि पिकनिक स्पटहरू, यहाँ माथितिर मन्दिर निर्माण हुँदैछ। गाउँ विकास गाउँपालिकाको तर्फबाट हामीले केही बजेटिङ पनि गरेका छौँ, तर त्यतिले पुग्दैन। हामी आगामी वर्षको योजनाहरूमा यो मन्दिर निर्माण गर्ने सन्दर्भमा पनि उहाँहरूलाई मैले भनेको छु, हाम्रो विप्लवजीलाई मैले भनेको छु, तपाईँहरूले चाहिँ अब यसलाई कुन रूपमा यो मन्दिर निर्माण गर्ने त्यो सन्दर्भमा तपाईँहरूले एउटा प्लान बनाउनुहोस्, त्यसको पनि प्लान होस्। उहाँले भन्नुभएको छ यहाँ तिन चार किसिमको धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रको रूपमा विकास गर्ने भनेर उहाँहरूले भन्नुभएको छ।
2072 वैशाख 1 देखि स्थानीयले जनश्रमदान गरेर निर्माण गरेको धाप पोखरीले एक वर्षपछि पोखरीको आकार लिएको थियो। पहिलो दिन नै करिब 1500 जनाले पोखरी निर्माणका लागि श्रमदान गरेका थिए। चन्द्रपाल थेवे धाप सिमसार संरक्षण समितिको पहलमा पोखरीको संरक्षण र विस्तार थालिएसँगै वर्षेनी महोत्सवको आयोजना हुन थालेको हो।
सुरुदेखि अहिलेसम्म स्थानीयवासीको सक्रियतामा पोखरी अहिले यति बनिएको छ। भर्खर अहिले पोखरी बनिएकन बोटिङ हालिकन 3 महिना 4 महिना लगभग हुँदैछ। आउने जाने क्रम पनि अझै थुप्रै मान्छेको आउँदैछन् र यसमा प्रचार प्रसारको अझै कमी भइरहेको छ। प्रचार प्रसार अनुसार मान्छे आउने हो भने दिनमा कम्तीमा 100 जना न्यूनतम आउने नै हुनेछ। र अब यसमा धेरै परिश्रम गर्नुपर्ने, धेरै संरक्षण गर्नुपर्ने। अहिले जम्मा जम्मी यहाँ 100मा 90-85 मात्रै हुँदैछ।
सदरमुकाम इलाम बजारबाट करिब 22 किलोमिटर उत्तरमा रहेको जमुनामा धाप पोखरी सहित हाङ्गेथाम, चोयाटार, जौवारी लगायत जैविक, धार्मिक र पर्यटकीय महत्वका स्थल छन्। यो महोत्सवले यी सबै पर्यटकीय क्षेत्रको प्रचार र प्रवर्धनमा सहयोग पुगेको आयोजकको अपेक्षा छ। स्थानीय प्रयासमा पोखरीको संरक्षण र विस्तार भएपछि त्यस क्षेत्रमा वर्षेनी पर्यटकको आउजाउ समेत बढेको छ। जिल्लाकै नौलो गन्तव्यको रूपमा धाप पोखरीको विकास हुँदै गएको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू, सुनसरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल र इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।